मित्रहरू, हामी नेपालगंज उद्योग वाणिज्य संघको गत भदौ 2 गते भएको निर्वाचन सम्बन्धमा रहेका विधान विपरीत कार्यहरूको पक्षमा जिल्ला प्रशासन कार्यालय तत्पश्चात उच्च अदालत तुलसीपुरमा जाहेर गरेको हाम्रा रिटहरूको आज सुनवाई भएको छ। सम्मानित अदालतबाट मतगणना पुनः मतगणना नभएको खण्डमा एउटा निषेधाज्ञा जारी 18 गतेसम्म भएको घोषणा आज हामीले प्राप्त गरिसकेका छौँ, पत्र प्राप्त गरिसकेका छौँ। उच्च अदालतले दिएको यो निसाफलाई हामीले सम्मान गर्न चाहन्छौँ र यहाँहरूले मेरो विचारमा सबैले आजको यो निषेधाज्ञा पत्रमा अदालतले दिएका आदेशहरू यहाँलाई थाहा नै छ, त्यही पनि म मोटामोटी 2080 साल भाद्र 18 गतेसम्मको लागि निर्वाचन अधिकृतको निर्णयको कार्यान्वयन नगरी यथास्थितिमा राख्नु, विपक्षी भीमबहादुर राणाभाटलाई नेपालगंज उद्योग वाणिज्य संघको महासचिव पदमा निर्वाचित भएको घोषणा नगर्नु, प्रमाणपत्र नदिनु, शपथ ग्रहण नगराउनु, सो पदको हैसियतमा कुनै काम नगर्नु नगराउनु, निर्वाचन समितिले गरेका काम व्यवहारहरू कार्यान्वयन नगर्नु, गणना नभएका र गणना भएका मतपत्रहरू मुचुल्काहरू सुरक्षित राख्न लगाउनु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 को नियम 42 क बमोजिम यो अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। यो अदालतले गरिदिएको आदेश हो। आदेशको जानकारी शीघ्र साधनका माध्यमहरूद्वारा विपक्षीहरूलाई दिनु भनेर पनि अदालतले निर्णय गरेको छ। यसै सन्दर्भमा प्रस्तुत मुद्दाको गम्भीर तत्काललाई दृष्टिगत गर्दा मिसिल संलग्न तथ्य आदेशको वैधानिकताको प्रश्न निराकरणको लागि अदालतको सहयोगीको रूपमा एमिकस क्युरी दुईजना वरिष्ठ अधिवक्ता वा अधिवक्ता उक्त पेशीको दिन बहस पैरवीको लागि पठाइदिनु भनी उच्च अदालत बार एसोसिएसन नेपालगञ्जलाई पत्राचार गरी उच्च बारसँग सम्पर्क गरी खटियाउने कानुन व्यवसायीलाई मिसिलको आवश्यक कागजात सम्बन्धी फाँडबाट उपलब्ध गराइदिनु भन्ने आदेश आज यो प्राप्त भएको कारणले गर्दाखेरि विधि विधान अनुरूप र लोकतन्त्र र प्रजातन्त्रमा प्रहारलाई हामीले कानुनी न्याय लडिसकेको र अदालतले एउटा आदेश दिइसकेको अवस्थामा नेपालगंज उद्योग वाणिज्य सङ्घलाई लगाइएको यो अवरोध आज हामी हटाउन चाहन्छौँ र यस उद्योग
साथीको ठाउँ मिलाउनुहोस् के।
प्रजातान्त्रिक प्रक्रिया हो। निर्वाचनमा हार जित हुन्छ, त्यो अन्यथा लिनु हुँदैन। मेरो डे वानदेखि मैले आफ्नो पूर्व अध्यक्षसँग र निर्वाचन आयोगसँग मैले भनेको थिएँ, जुन ठाउँमा मतगणना अवरोध भएछ त्योभन्दा पछिको मतगणना गर्नुपर्छ मैले भनेको थिएँ। त्यो निर्वाचन आयुक्तलाई हामीले सबै दिइसकेपछि निर्वाचन आयोगको जुन निर्णय आयो, अर्को दिन चाहिँ सूचना आयो, त्यसपछि फेरि 3 दिनपछि हामी सबै बस्यौँ, त्यो पनि एउटा निर्णय आयो। त्यो पनि निर्णय भइसकेपछि उहाँहरू अब न्याय नपाइसकेपछि एउटा अदालतमा जानुभयो, अदालत पुग्नुभयो। र म एउटा कुरो के भन्न चाहन्छु भने न्याय पाउनको लागि अदालत जानुपर्छ, राइट कुरो हो। तर चाहिँ उद्योग वाणिज्य सङ्घमा ताला लगाउनु गलत कुरो हो। उद्योग वाणिज्य सङ्घ हामी सबैको हो, एउटा अब्दुल वाहिद मन्सुरीको उद्योग वाणिज्य सङ्घ होइन, हामी व्यवसायको उद्योग वाणिज्य सङ्घ हो। 2 दिनदेखि धेरै व्यवसायको काम रोकिरहेको छ, कसैको ट्रक लोड छ, हामीले बनाउन पाएको छैनौँ, त्यसको बाद बनाउन पाएको छैनौँ। त्यस कारणले फेरि पनि म अनुरोध गरेँ, तपाईँ हाम्रो बिच कुनै डिस्कस हुन्छ त बसेर हामी डिस्कस गर्नुपर्छ, बसेर त सल्भ गर्नुपर्छ। हामी व्यापारी हौँ, हाम्रो सङ्घ यही हो। तपाईँ जहाँ भए तापनि बाँके जिल्लामा कहीँ हुनुहुन्छ भने उद्योग वाणिज्य सङ्घ तपाईँकै हो। त्यसकारण कुनै समस्या आएपछि।